प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ 14 गते चीन प्रस्थान गर्ने तयारीमा रहेका छन्। यो 9 महिनाको अन्तरालमै दोस्रो पटकको चीन यात्रा हुनेछ। 2081 असार 31 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका ओलीले गत मङ्सिर 17 देखि 20 सम्म चीनको औपचारिक भ्रमण गरेका थिए। त्यसपछि ठिक 9 महिनामा पुनः चीन जान लागेका उनले यसपटक साङ्घाई सहयोग संगठन एससीओको सम्मेलनमा सहभागी हुने कार्यक्रम बनाएका छन्। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार ओली भदौ 14मा चीन पुगेर भदौ 18मा फर्कनेछन्। चीनको त्यानचिन सहरमा आयोजना हुने एससीओ सम्मेलनको उद्घाटन भदौ 16मा चिनिया राष्ट्रपतिले गर्नेछन्। यस सम्मेलनलाई चीनले क्षेत्रीय सुरक्षा र विश्वव्यापी शक्ति सन्तुलनमा आफ्नो प्रभाव जमाउने अवसरका रूपमा हेरेको छ। त्यही सन्दर्भमा नेपालका प्रधानमन्त्रीको उपस्थितिलाई पनि अर्थपूर्ण मानिएको छ। नेपाल सन् 2016 देखि एससीओको संवाद साझेदार भए पनि उच्च स्तरीय सहभागिता भने यसपटक पहिलो पटक हुन लागेको हो। यसकारण ओलीको उपस्थितिले नेपालको कूटनीतिक सक्रियतालाई नयाँ ढङ्गले प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। उक्त सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुने निश्चित भइसकेको छ। सन् 2018मा गलवान उपत्यकामा भएको सीमा झडपपछि मोदी पहिलो पटक चीन यात्रा गर्दैछन्। यो अवस्थाले दुई छिमेकी राष्ट्रबीचको सम्बन्ध अझै चिसिएको देखिन्छ, तर बहुपक्षीय सम्मेलनमा सहभागिता जनाएर मोदीले सम्बन्ध पुनः स्थापना गर्ने संकेत दिन सक्ने अनुमान गरिएको छ। भारत चीन बीचको सम्बन्धमा तनाव कायमै रहे पनि दुवै देशको उपस्थितिले एससीओको महत्त्व अझै बढ्ने देखिन्छ। ओलीका लागि यो सम्मेलन भारतीय समकक्षीसँगै चिनिया राष्ट्राध्यक्षलाई एकै मञ्चमा भेट्ने अवसर बनेको छ। यसपटकको सम्मेलनमा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको उपस्थितिबारे भने अझै स्पष्ट नभएको परराष्ट्र स्रोतले जनाएको छ। तर पुटिन आए वा नआए पनि सम्मेलनमा सहभागी 20 भन्दा बढी मुलुकका सरकार प्रमुख वा राष्ट्र प्रमुखको उपस्थिति रहनेछ। चीन, रुस, Bharat, Pakistan, Iran, Belarus, Kazakhstan, Kyrgyzstan, Tajikistan र उज्बेकिस्तान गरी 10 सदस्यीय राष्ट्र रहेको यस संगठनमा सुरक्षा, अर्थतन्त्र र राजनीतिक स्थिरतालाई मूल विषय बनाइएको छ। अमेरिकी नीतिबाट उत्पन्न विश्वव्यापी तनाव, विशेष गरी व्यापार युद्ध र ट्यारिफको प्रभाव बढिरहेको बेला एससीओ सम्मेलन हुन लागेको छ। यसले ब्रिक्स राष्ट्रहरूको एजेन्डासँग पनि मिल्दोजुल्दो सन्देश दिने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओलीको यो भ्रमणलाई नेपालले चीनसँगको कूटनीतिक र आर्थिक सम्बन्ध सुदृढ गर्ने अवसरको रूपमा लिएको छ। गत मङ्सिरमा भएको चीन भ्रमणमा दुवै देशबीच पूर्वाधार निर्माणदेखि आपसी व्यापार विस्तारसम्मका विषयमा छलफल भएको थियो, तर त्यस भ्रमणमा ठोस प्रगति नभएको आलोचना भएको थियो। यसपटक बहुपक्षीय मञ्च मार्फत अन्तर्राष्ट्रिय नेताहरूसँगको प्रत्यक्ष सम्पर्कले ओलीलाई थप कूटनीतिक लाभ दिलाउन सक्ने अनुमान गरिएको छ। खासगरी नेपालले सन्तुलित विदेश नीतिको नाममा चीन र भारत दुवैलाई सन्तुलित रूपमा सम्बोधन गर्नुपर्ने दबाब रहेको बेला यस्तो अवसरले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। नेपालको लागि ठूलो चुनौती भनेको दुई ठूला छिमेकी बीचको सन्तुलन कायम गर्नु हो। भारतसँग ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्ध अत्यन्त गहिरो छ भने चीनसँग भौगोलिक नतिजासँगै बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सन्दर्भले नेपाललाई महत्त्वपूर्ण बनाएको छ। तर विगतमा नेपालले भारतप्रति असन्तुलित निर्भरता देखाएको आलोचना हुँदै आएको छ। भदौ 18मा चीनबाट फर्किए लगत्तै ओली भदौ 31 देखि असोज 1 गतेसम्म भारतको औपचारिक भ्रमणमा जाने कार्यक्रम छ। यसका लागि भारतीय विदेश सचिव विक्रम मिश्रीले प्रधानमन्त्री ओलीलाई निमन्त्रणा पत्र हस्तान्तरण गरिसकेका छन्। भारत भ्रमणका क्रममा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बोधगयामा भेट हुने कार्यक्रम तय भएको छ। मोदीसँगको भेटवार्तामा दुई देशबीचका लामो समयदेखि अल्झिएका मुद्दा, सिमाना विवाददेखि व्यापार असन्तुलनसम्मका विषयमा छलफल हुने अनुमान गरिएको छ। तर ओली प्रधानमन्त्री भएको 15 महिनापछि मात्रै भारत जान लागेका छन्, जुन तथ्यलाई भारत मैत्री समूहहरूले आलोचना गर्दै आएका छन्। ओलीले आफ्नो तेस्रो कार्यकालमा कूटनीतिक प्राथमिकतामा चीनलाई अगाडि राखेको देखिन्छ। यस अवधिमा उनले दुई पटक चीन यात्रा सम्पन्न गर्नेछन्, तर भारत केवल एक पटक मात्र पुग्नेछन्। यो अवस्थाले नेपाल भारत सम्बन्धमा देखिएको दूरीलाई अझ गहिरो बनाउने कि भन्ने प्रश्न उठाएको छ। चीनसँगको सम्बन्धलाई सुदृढ गर्न खोज्दा भारतसँगको सम्बन्धमा चिसोपन आउन सक्ने विश्लेषण गर्नेहरू पनि छन्। तर ओलीका निकट सहयोगीहरू भने चीन र भारत दुवै सन्तुलनमा राख्ने रणनीति अनुसार कदम चालिएको बताउँछन्। अर्कोतर्फ अमेरिकासँगको सम्बन्ध पनि एससीओ सम्मेलनको छायामा परिरहेको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी व्यापार युद्धलाई तीव्र बनाइरहेका बेला चीन, भारत र रुस जस्ता मुलुकहरू आफ्नो साझा मञ्च मार्फत अमेरिका विरुद्ध एक किसिमको सन्देश दिन खोजिरहेका छन्। नेपाल जस्तो सानो मुलुकका लागि यस प्रकारको शक्ति सङ्घर्षले अवसर र चुनौती दुवै ल्याउन सक्छ। एकातिर नेपालले बहुपक्षीय मञ्चमा आफ्नो उपस्थिति बढाउन सक्छ भने अर्कोतिर ठूला शक्तिहरूबीचको द्वन्द्वमा तानिने जोखिम पनि रहन्छ। समग्रमा प्रधानमन्त्री ओलीको दोस्रो चीन भ्रमण केवल कूटनीतिक उपस्थिति मात्र नभई शक्ति सन्तुलनको सन्देश पनि हो। भारत, चीन र रसिया सहितका मुलुकहरूको उच्च स्तरीय उपस्थिति भएको सम्मेलनमा नेपालले संवाद साझेदारका रूपमा आफ्नो भूमिका स्थापित गर्ने अवसर पाएको छ। तर त्यही अवसरलाई ठोस उपलब्धिमा परिणत गर्ने चुनौती ओलीमाथि रहनेछ। आगामी भारत भ्रमणसँगै नेपालको विदेश नीतिमा देखिएको असन्तुलन सन्तुलिततर्फ मोड्न सक्ने कि भन्ने प्रश्नले थप चर्चा पाउने निश्चित देखिन्छ।